सत्यवती बजै मैले भक्कल पुरा गरिदिन ल्याएको छु। केही भुल भए क्षमा गरिदिनु होला। फेरि पनि मागेको पुरा गरिदिनु होला। बुढी सत्यवती बजाइ के बुढी सत्यवती बजाइ के बुढी सत्यवती बजाइ के
जय, जय, जय।
अच्छा,
बिचरा एउटा त माने अर्को भयो भयो।
दुई तेले मान्नु भयो बेस। टुक टिमुर। मैले नुहाएको 5-6 दिन कति भयो। म त हिजो
मानिसहरूले बोल्दा पनि नसुन्ने रहेछ। अनि हामीले केही कुराहरू माग्यो भने अब बजैले नसुनेपछि कसरी पुरा हुने होइन। Hello everyone, welcome back to my YouTube channel. Manisha Magar YouTube च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराममा हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। मेरो चाहिँ यतातिर पुरै पिम्पल आउने पोतो देखिनु भइरहेको छ। यसलाई चाहिँ एकदमै इग्नोर गर्नु होला साथीहरू। अहिले चाहिँ बिहानको 5:30। आज हामी हाम्रो घर फ्यामिली चाहिँ सत्यवती दर्शन गर्न जानु लागेको साथीहरू। अब चाहिँ बाहिरको भ्यू देखाउँछु, अनि त्यसपछि के के हुन्छ देखाउँदै जानेछु साथीहरू। मामा आएर बसिसक्नु भइसक्यो यहाँ गाडी लिएर, अनि तल तयार हुँदै म चाहिँ फेरि बिहान नुहाएको चिसो फेरि मुठा कपाल ठुलो, अनि सुक्नलाई टाइम लागेर यहाँभित्रको बत्ती नै बिगारेँ मैले। अनि बाहिर हेर्नु एकदमै पुस माघमा के भन्छ त्यो, अहिले त वैशाख हो नि त, आधा महिना वैशाखको बिचतिर, अनि वैशाखको आधा गइसक्यो, पुस माघ जस्तो यस्तो कुहिरो लागेर चिसो छ नि बाहिर। अनि यो बेला नुहाएको हेर्नु मैले कस्तो नुहाएको छ। हाम्रो गाडी हेर्नु न कुहिरो यस्तो छ है। मौसम चाहिँ अब चिसो हुँदै जानेछ, एकछिनमा देखिनेछ साथीहरू।
के भन्नु
ल हामी चाहिँ निस्क्यौँ साथीहरू। अब म तल घर जान्छु एकचोटि, म चाहिँ यहाँ माथि छु। यति चिसो त क्या,
क्या करता, बस आना ही पड़ा।
म चाहिँ हातमा दुई घन्टा बोकेर चढेको छु म चाहिँ। यति चिसो छ।
यही छ क्या अब गाउँ त।
अनि बिचमा त लड्यो भने खोला पुग्छ भन्थ्यो त एकैचोटि।
हो त के रे?
हो
अहिले तल आउनै छ कि त्यो ठाउँ पनि।
के अरे यो ठाउँको नाम?
जोगीमारा।
जोगीमारा 5। हो तल रोडबाट देखिँदो रहेछ। पुष्पालाई देखाइदिनु पर्यो क्या तिम्रो घर भनेर। भनेपछि यता पनि लाग्छ होला जुगा त।
लाग्दैन यताले। जुगा मात्र छ क्या अब।
पुष्पाको गाउँ। ए
ऊ बिहा नि भइरहेछ पुष्पाको
ठुलै बस्ती रहेछ नि।
अस्ति बोलाएको थिएँ पानी आएर नआएको। यता माथि छ गाउँ त अझै यता माथि।
चिसो आउँछ बढी। म आउनु त आफूहरू पनि मगाएन साथीहरू। ननाइकन मन्दिर तिमीसँग झन् मुख नदै।
मैले नुहाएको 5-6 दिन कति भयो। म त हिजो कस्तो संजोग मिल्यो कि
बाख्रा काट्नु भनेर गएको भिजेछ र धन्न नुहाउनु रहेछ, नत्र ननुहाउने।
होइन फेरि भिजाउँदा पनि नुहायो भन्ने होइन नि, कति लाज। सानैबाटको पानी हो यो त।
आधो
ननुहाएको के त नुहाउन भनेको 3 महिना भयो ननुहाएको कति भयो भयो भने बर्खामा त कति ठाउँ छ अझै।
घर चाहिँ त्यस्तै छ।
आज मामाले हँसाएर
हाम्रो नि मामा त्यस्तै हो क्या।
झर्नु के अरे हाइलाइट आइरहेको छ त त्यहाँ भित्र हाइलाइट आइरहेको त, हाइलाइटमा राख्नलाई ट्याक्क ट्याक्क दिइरहनु भएको छ त मामा।
ए अँ त्यही भएर त क्यामेरा चाहिँ यत्तिकै राख्नु पऱ्यो कि मामा अङ्कलले बेला बेला।
ट्याक्क विवशाले लिन्छ क्यामेरा।
काठमाडौँ जाने बाटो है यो तलको।
हो
अस्ति नै भान्जालै ल्याएर छोड्न भनेको फेरि बाटो चिप्लोहरू
कसैलाई यस्तो टेन्सन बिरुवा पऱ्यो बिहानै बिहानै।
बिरुवा परेछ, मकै खन्न पऱ्यो होइन के अरे।
हामी त खनि भ्यायो आनन्दै।
कस्तो बवाल छ नि त्यहाँ जाने, यस्तो छ खेल्ने मान्छे हुन्छ।
त्यहाँ छ हाम्रो मामा अङ्कलको गाडीमा चाहिँ पुरै हेर्नु न मगरको खुर्पेटो।
आज कोसँग हो बाबु म्याच? भान्जा आज कोसँग हो म्याच?
हजुर, आज हेरेँ छैन मैले हिजो, हेर्नै पाएन, उस गएर लाइन गएर
दिदीले मलाई घुचेर घुचेर ल्याएको क्या तैँले?
कस्तो हेर्छु भनेको।
पुष्पाहरू यही बाटो हिँड्ने होला नि,
के अरे हिजो त हिमाल सुनारी हो म्यान अफ the match.
हिजो म्यान अफ the match मैले हालिदिएँ एसिस्ट।
हो यही बाटो हिँड्ने हो। नडराएको
के हो?
कस्तो अटेर हो र, नोमा हेरेर बसेको गाडीलाई झन्
कस्तो अटेरो म परेवा मारेको छु नि मन्दिरको अगाडि देवीथानमा। दिवस दाइले पनि त्यही गरे सेम टु सेम। हरामको दाइले त बहुत हिँडेको थियो त्यति बेला।
झन् हेरेर बसेको छोरा त टुक टुक लाउनु क्या।
अनि लास्ट मनमा पिर पऱ्यो नि त त्यो दिन।
चौकी गाउँबाट झऱ्यौँ साथीहरू हामी चाहिँ, भित्र चाहिँ केही देख्दैन।
अनि यताउता के गर्ने होला भनेर गल्याङ लगाएर फालियो प्लास्टिकमा हालेर। अनि मोहन दाईलाई सुनाउनु पऱ्यो अब पीडा त कसलाई सुनाउने र नि त, खान भन्छ। अनि अलि मन ढाड्ने भयो कि त्यति गरेमा चाहिँ। अस्ति लोड भएर तालो गयो मेरो गाडी यार।
यो अब यो करिडोर बाटो
काठमाडौँ जाने बाटो
यहाँबाट हाइवे बाटो नजाने, यही बाटो जाने।
यही त हो नि हाइवे अचम्मै।
होइन, अब कुन बाटो हिँड्न मन लाग्छ भन्ने हो क्या हामीले त। यताबाट जान मन लाग्यो त्यताबाट जाने।
के भन्छ र जीवनहरूको त ठिकै रहेछ, हाम्रो पो हाइटमा रहेछ रे।
हाइटमा
हामी त मान्छे त अग्लो पनि।
आमा चिसोमा
गाह्रो भएकै हो।
यहाँ तिमीबाट गइयो भने कहाँ पुगिन्छ हेर त, यहाँ तल देख्यौ?
यहाँ तल्लो बाटो
हामी जाने हो यो बाटो।
अब यता लाग्ने
ए
यताको गाडी चाहिँ छैन यहाँ त। यहाँ बाटो किन खुलेको हो र?
ल बिचरा कसको घरको लागि हो पिलर उठ्यो,
खै कुन चाहिँ?
यताको माथि बाटो गाडी दुईवटा गाडी छैन नि त। उसमा एउटा
छैन छैन।
कान त ड्याम्मै भयो।
बल्याङको भन्दा यो राम्रो छ क्या मामा?
राम्रो छ नि यो त।
भर्खर गरेको नि हो कि
यो त यहाँ उसै बिच छैन, के अरे यो अलकत्रा मात्र हालेर छोडेछ त्यत्तिकै, पहाडे मात्र हो कि यो त। उता बिच छ सेलीमेटीतिर अस्ति अस्ति।
त डेन्जर छ है यहाँ त। मामा बिस्तारै क्या लट्रिन दिउँ क्या। त्यो पारी चाहिँ कताको त्यो रुख?
त्यही
कति बजे मामु? 7 बजे त दबाई खाने नि मेरो एउटा।
6:30।
त्यही पारी त हो नि।
होइन कि डाइरेक्ट गण्डकी छ भनेको तल।
यस्तोमा त हामी त यसरी हिँड्ने हो कि।
आमा अङ्कल त्यस्तो नगर्नु न। ए म ब्रेक लाउँदा लाउँदा हैरान भइसकेँ यहाँ। आमामा
साथीभाइहरू फाइनली मताकोट भन्ने ठाउँतिर आइसक्यौँ हामी, हो कि होइन भेना? अझै भोका आउँदै छ के पुग्दै पुगेन के
कहाँ पुग्छ त्यति
जब त्यो यताको पेटमा नि गयो नि त केटाको भेनालाई चाहिँ अझ छेउ पनि लागेन नि त। देख्न सक्नुहुन्छ यस्तो छ, बवाल छ, ट्याक्क लाएर you can see guys.
यहाँबाट माथि
हेर्नु यहाँबाट माथि कस्तो पहाड छ साथीहरू, हेर्नु त।
यो आफ्नै पहाडमा छ, यो पहाडमाथि अझ अर्को छ।
यो आफ्नै पहाडमा छ तर सम्म छ, तर हेर्नु त कहाँ हो डाँडा हो।
ए मार्नु हेर, जाने जाने हो कि
जाने दुर्गा मन्दिर जाने बाटो 225 मिटर लेखेको छ है त्यहाँ चाहिँ। होइन हाम्रो अब केही भन्न छैन नि अन्त।
जय श्री राम, जय श्री राम,
जय श्री राम।
राम भगवानको
यताबाट अरू हामी आएको होइन, यतै तलतिर तलतिरै हो, हामी तलतिरैबाट आएको। You can see view देख्न सक्नुहुन्छ। हेर्नु त, ओ my God, यस्तो भ्यू हेर्नलाई चाहिँ सत्यवती भगवान्थीमा आउनु होला यहाँ हेर्न सक्नुहुन्छ। बर्खामा त यस्तो देख्न देखिन्छ, तर हेर्नु त यहाँ अहिले ओ my God view. हामी यही भ्यूको नजारा लिँदै हिँडिरहौँ, यसो नजारा लिँदै हिँडिरहौँ है साथी। साला भेना भएर मजाले भ्यूको
मजा लिइरहेछौँ।
मजा लिइरहौँ हामीले। गुराँस त कति छ कति छ साथीहरू, अब न कुरा गर्नुहोस् गुराँसको त तपाईँहरूले।
छ कि बबाल हेर्नु त, ओहो बबालै छ, बबाल छ है साथीहरू, बबाल छ बबाल। माया देखाउनु साथीहरू। आइफोन भनेको आइफोन होइन, यस्तो बबाल देखाएको हेर्नु है, मौसम यस्तो छ है। हामी चाहिँ घर हिँडिसक्यौँ है साथीहरू, देख्न सक्नुहुन्छ। त ओहो चिसो है,
ओ my God,
चिसो है हेर्नु त, लागेको। ओ my God, देख्न सक्नुहुन्छ। हामी छौँ सबैभन्दा बाहिर, अरू चाहिँ भित्र हुनुहुन्छ सबै, भाउजू, दिदी, दाई, मम्मी, ड्याडी अनि मामा हुनुहुन्छ भने हामी बाहिर बसिरहेको छौँ। मिठो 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 उस लिएर भ्यू हेर्दै हिँड्दा हामी साथीहरू।
यता पुरानो बाटो रहेछ, यता त घाम लाग्यो।
कुहिरो लाएर यस्तो छ है अवस्था, नाजुक छ, कुहिरो लाएर यस्तो भए, यस्तो कालै भए हामी त कहाँ हिँडेछ हिँड। शीत परेछ साथीहरू, यहाँ त शीत देख्न सक्नुहुन्छ, शीत परिरहेको, शीत यस्तो छ कुहिरो हेर्नु त। हो बाटै देखियो यहाँ अगाडि।
2 मिटर 2 मिटर पनि देखियो होइन यार,
तपाईँहरूले यहाँ क्यामेरामा हेर्दा अलि अर्कै देख्नु भयो होला, तर यहाँ बाटै देखियो होइन साथीहरू, हेर्नु
3 मिटर 2 मिटरको। ए अलि यता अलि छक्क रहेछ, उता जङ्गल जङ्गल भएर होला के अरे।
अलि देख्न सक्नुहुन्छ। बबाल छ है बबाल, भ्यू चाहिँ बबाल छ। यात्राको क्रम जारी छ। एउटा जाडो छ, जाडो भयो साथीहरू, यता जाडो भयो, जाडो छुट्टै छ क्या, छुट्टै छ, छुट्टा छुट्टै सक्नुहुन्छ। ओ my God, बाटो फेरि गाह्रो छ कि
अँ हामी माथि
रोक्न भन्नु।
रोकिनु परे।
ल
आउँदा जाँदा रोकेर
हाम्रो सत्यवती बजै चाहिँ एकदमै बुढी हुनुहुन्छ अरे, कान नसुन्ने हाम्रो जिजी बजै जस्तै। अनि हामीले यसरी सानो स्वरले बोल्दाखेरि नसुन्ने रहेछ होइन। अनि उहाँ चाहिँ यहाँ मन्दिरमा झातो पिनेर बस्नुहुन्छ अरे। जब हामीले सानो स्वरले चुप लाग्नु, सानो स्वरले बोल्दा पनि नसुन्ने रहेछ।
चिच्याएपछि
अनि हामीले केही कुराहरू माग्यो भने अब बजैले नसुनेपछि कसरी पुरा हुने होइन। अनि हामीले चाहिँ एकदमै मनैदेखि एकदमै चिच्याएर ठुलो स्वरले चाहिँ भन्नुपर्ने रहेछ। अनि बजैले चाहिँ त्यो झातो पिन्दा पिन्दै अनि ठ्याक्क रोकेर सुन्नुहुन्छ अरे। त्यही भएर यो ठाउँमा आएपछि चाहिँ मन खोलेर मजाले बेसरी चिच्याएर चाहिँ अनि आफूले मनले के चाहन्छ, मनले मागेको कुराहरू हरेक कुराहरू ठुलो स्वरले भन्दाखेरि बजैले सुनेर अनि पुरा गरिदिनु हुनु कस्तो रे
कसले हामीले बोलाउँदा कस्तो हुन्छ अरे भन्दा,
पुरा गरिदिनु हुँदो रहेछ। एकदमै चिच्याएर बोल्नुपर्ने,
हामीले बोलाउँछौँ नि, बोलाउँदा कसले के मागेको हो भनेर ठ्याक्क जाँदा रोक्नुहुन्छ अरे, जाँदा रोकेपछि सबै सुन्नुहुन्छ अरे के।
ठुलो स्वरले बोलेपछि होइन,
सानो स्वरले बोलेर हामीले मनमा नै मागेर चाहिँ हुन्न अरे के।
किनकि बुढी हुनुहुन्छ नि त, त्यही भएर चाहिँ त्यो साथीहरू मैले यहाँनिर भनेर बुझेको त्यही हो।
अनि धेरै आउनुहुन्छ क्या टाढा टाढादेखि।
अहिले चाहिँ नहुँदो रहेछ, कार्तिकको बेलामा चाहिँ हुँदो रहेछ, कार्तिक मङ्सिरमा।
कार्तिक होइन, मङ्सिरको पूर्णिमा
अनि अहिले चाहिँ हामी मात्र, हाम्रो घर फ्यामिली मात्र भयो, एउटा गाडी चट्ट होइन।
पाल्पामा ड्याङ्ग माताको
भोलि पर्सि कार्तिक मङ्सिरमा चाहिँ यहाँनिर भिड टिक्न सायद यो ठाउँमा यो बाटो हिँड्नु पनि उयो गर्नुपर्छ होला क्या, लाइन कुर्नुपर्छ होला होइन।
भाइकुरी भाइकुरी
त्यो त मामा
जानु भएछ मामा।
भातको गाडी खै
ल गयो। ल
अब हामी फर्क्यौँ साथीहरू, अब गाडीमा चढेर
कहाँ गएर रोकेको? जाऊ म पिसा फेरेर आउँछु।
अब हामी खाजा खाने ठाउँको एकदम भिडियो बनाउनेछौँ। ल
अब एकैचोटि हामी खाजा खाने ठाउँमा अब पायो भने खाजा खाने ठाउँमा
जानु त म पिसा फेरेर आउँछु।
मामा त कति जानु भएको
मामाले रोक्नु
ल रोक्नु
ए मामा नै
साथीहरू, अब हामी जाने है। होइन फोटो खिच्ने होइन, गेट यस्तो बवाल छ नि साथीहरू यहाँ, कसम अचम्मै लाउने छ क्या।
रमाइलो हेर्नु त। भयो, मामा आइसक्नु भएको छ। त्यो बब्बाल है, हजुरहरूलाई देखाउने छु, मैले देखाउने छु। यस्तो गेट लेखेको त रहेन नि त। ल साथीहरू, अब हामी यहाँबाट जान्छौँ है त। ल त।
बाहिर
केही छ नि त गुफामा के?
मामा।
हजुर।
केही भन्नु न यो भ्लगमा।
के भन्नु, यहाँ भान्जा भान्जीहरूलाई लिएर हिँड्दा हिँड्दा थकाइ लाग्यो, भर्खरै हिँडाले छन्।
यो भित्रबाट उडाउने बाबा।
भित्र घुमाउने, बाहिर उडाउने, भित्र घुमाएर बाहिर उडाउने।
दुःख दिएको छु कि मैले नाना,
बत्ती बाल्नु न मामा, खैरौँ न एउटा।
दुःख दिएको। राम्रोसँग समात है,
ल खै आमा, हाम्रो कालो मामा, कालो गोपाल मामाको बिचरा
त्यो नछ्याउ है। म गोपाल मामा भन्नु
यहाँ भादु कोट जस्तो भयो कि बाबु यो त्यो दसैँको
है,
भाले पो थियो।
बेलामा हो। यहाँ पनि त्यही त्यो पूर्णिमामा
त्यहाँ रसी छ, रसी भाउजू साँच्चै त्यो रसी फुकाउनु।
रसी छ क्या, त्यही भएर त फुकाउनु नि।
ए
मान्छे आउनु पर्छ कि नै?
पर्दैन।
मन्स्याउन
हजुरले भयो त्यहाँको पानीले गर्नु न, ओ त्यहाँ पानी मस्याउनु न।
सत्यवती बजाएर हाम्रो हजुरले भनेको जस्तै भएर हामीले यहाँ परेवा उडाउन गइरहेको छु।
ओइ असेर अलिकति हिँड त,
त यो
यो त
टुक टुक टिमुर गर्ने
यो हामीभन्दा अगाडि पुग्छ भन्छ नि घर हो।
सत्यवती बजै मैले भक्कल ल्याएको छु, पुरा गरिदिएको छु।
हजुरले भनेको जस्तै भएर चाहिँ हामीले यहाँ परेवा उडाउनु।
खै
फेरि पनि अब मागेको कुराहरू पनि पुरा गरिदिनु होला सत्यवती बजै है।
असित निकाल त त्यो।
सदैव हजुरकै शरणमा छु, रक्षा गर्नु सत्यवती बजै।
एउटा ध्वजा ल्याउनु पर्यो गाडीलाई।
हो यो यति फुकाएर
यो भिडियो रातभरि काटेर जोड्दै बस्ने हो।
ल हाम्रो ल
कति गाझ्या हो मामा भन्ने त्यहाँ।
फेरि ब्याग भएर फर्किनु, ब्याग भएर फर्किनु।
हजुर
अहिले त्यो कमेडी हाल्न पऱ्यो भने बिच बिचमा यति झ्याउ हुन्छ नि भने।
ल ल
ल
खुस्काउला नि।
ल भीष्मले भक्कल गरेको कुरा
रगालीले भन्नु न।
ल
ए पात पनि भएन कि के हो यस्तो? ल रक्षा गरिदियो सत्यवती भवानी।
खान लाग्यो हेर्नु
र भीष्मले भकल गरेको कुरा हामीले यहाँ ल्याएर तपाईँहरूलाई उ गरिदिएका छौँ।
होइन, ध्वजा निकाल्नु।
ल, मैले निकालेको छु।
फेरि पनि यसले भकल गरेको कुरा हामी फेरि आउनेछौँ। अब यसले राखेका मनोकाङ्क्षाहरू अवश्य पनि पुरा गरिदिनु भगवान् हे, भगवान् हे सत्यवती भवानी रक्षा गर्यो। अब पानी छैन केही छैन त्यति अलि
यो के यहाँ तल हिँड्नु न, यहीँ तल गऱ्यो भने त हुन्छ नि मान्छे आएदेखि।
आकाशको पानी नि राम्रो हुन्छ।
ल भयो के भयो छोडिदियो अब।
होइन मान्छे आउने नि
लड्छ है, लड्छ भने।
यो पाती
मजाले।
पाती रहेछ। यो हो कि समाधान लाग्यो
ए के हो त यस्तो? हेर्नु टोड्का टोड्का रहेछ त नि।
यही त हो नि। यहाँ पहिला पहिला
यो यता पछाडि चाहिँ पानी राम्ररी।
हजुर
ऊ भान्जा पछाडि के झिक्न सजिलो।
हजुर गरेर हुन्छ है।
यो बनाएको कि ढुङ्गै यस्तो हो? ढुङ्गै यस्तो।
ढोका यस्तो हो कि बनाउनु त कहाँ बनाउनु योभन्दा राम्रो बनाउँथ्यो नि त।
गरे सिकाउने के
मान्छे
आँटे सिताएको पुर्याउँदै सत्यवती भनेर
एउटा भाले पोथी त माने आम्मा बिचरा, एउटा त माने अर्को
ल
दुइटैले मान्नुभयो बेसरी।
भयो भयो।
त्यो
ल फेरि
ल यो अगाडि
बाहिर आएको पठाउँछ जियाले हो सबै
हजुर फेरि ल सत्यवती बजै रक्षा गरिदिनु है।
होइन बाहिर ढोकाबाट
ल यहाँबाट
ढोकाबाट एउटा सटर
ल
त्यहाँ छुनु न हजुरले, हातमा त छोइनु हुन्छ क्या।
सत्यवती बजै मैले भक्कल पुरा गरिदिन ल्याएको छु, केही भुल भए क्षमा गरिदिनु होला। फेरि पनि मागेको पुरा गरिदिनु होला। बुढी सत्यवती बजै के, बुढी सत्यवती बजै के, बुढी सत्यवती बजै के।
जय जय जय।
ल ल ल ठिकै छ।
अच्छा
उहाँ मन्दिरमा खेलिरहेको नि त उहाँ।
सत्यवती बजै पुरा गरिदिनु है।
कस्तो अनि फेरि एउटै बाटो देख्यो त अनि यिनीहरूले त।
ल त
अब अझ छर्दिनु तल।
ल
अझ त अलिकति छरिदिउँ त बिचरा खाना।
अब कस्तो सट्टै यहीँ पसेको त फेरि मासतिर नगएको नि।
ल ल ए ऊ अचेरा खोइ
आमै नि हाम्रो गोपाल मामा घरको परेवा त सट्टै भित्र पस्यो त फेरि सल्ले गरे जस्तो गरेर।
उहाँभित्र गएर बस्नुभयो।
म हाम्रो हामीले चाहेको पुरा गरिदिनुहुन्छ अब।
ओ त्यो असिता पनि दिए त।
ए खै यिनीहरूलाई भोक लागेको छ नि बिचरा।
ओ त्यो झिक त ल।
हो, त्यो अक्षता हालिदिनु त।
पानी के? पानी त चढाउने हो नि, खै लिएर आउने?
अर्को सलै छैन?
पानी खानुहुन्छ अरे क्या?
अर्को सलै छैन?
लिएर आउनु। अँ छैन के?
कस्तो अर्को सलै चाहिँ नल्याएको सलै कम थियो।
के भयो? ओसी हो सबै एक ठाउँ या अलिकति भएको छ।
रहेछ रहेछ।
अनि पोखरीमा बलिदिएको रहेछ, रगत पनि सुकेको छैन भित्र। अनि पोखरीमा यता जाने, यता यता जाने, यता यता दाहिने।
साथीहरू हेर्नुहोस् त, जङ्गल यस्तो डेन्जर छ कि आम्मा है, यहाँ एक्लै त कहाँ आउन सकिन्छ, यस्तो बवाल छ। कस्तो लाग्यो अनुभव भन्नु त?
नभएपछि गाह्रो छ।
सत्यवती बजैलाई के भन्न चाहन्छु?
सत्यवती।
मेरो जिउरै फर्किन। त्यसको मेमोरी सक्यो। आए म त धेरै त मानेको छु नि त मामा,
अनि के होइन?
अलि माथि चाहिँ आइसक्यो है।
होइन, धेरै घुमाएको छ नि त यो बाटो।
आमा यो बुटाहरू देख्दा त
होइन,
डरै लाग्ने। आमामामा, तर हरि बनाएको आइसक्यो।
होइन अन्त
यो भिडियो देख्नुभयो भने त तिल दाई पनि फेरि आउन खोज्नुहुन्छ फेरि
कस्तो चिसो हावा है।
गर्मी भएको बेलामा। यो जङ्गलमा के यस्तरी छ नि त्यो रुखमा के हेर्नु।
कहाँ हो? किन वहाँ जानु पर्यो? अब हामी म त यहाँ जान्छु अब।
बजैथीमा आइपुग्यो है। देख्न सक्नुहुन्छ माथि हामी आइपुग्यो है अब।
त्यहाँबाट ठाडै आयो बाबु। आहा,
आमामा ल यो ढुक्क हो नि, यो त 2-3 दिनमा गइहाल्छ।
हाल्नु है। गरे।
नजिक नजिक आइसकेको छौँ है त। ओहो घुम्दै हो नि त्यहाँ माग्ने त। हामी कसरी रमाइलो भएको थियो होइन मामा? ओहो हेर्नुहोस् त, अब यति पनि बनाए हुन्थ्यो कि होइन। ओहो हामी फाइनली सत्यवती बजैको बस्ने ठाउँमा आइपुग्यौँ है त। यो त देख्न सक्नुहुन्छ, फाइनली हामी आइपुग्यौँ। कहाँ त्यहाँबाट घुम्ने हो? उहाँ माथिको बाटो घुम्ने हो, उहाँ यसरी घेरा।
पानी त यहाँ रहेछ नि त, यस्तो साँच्चै रहेछ नि।
हो नि।
तर यहाँ प्लास्टिक हेर्नु त अलि भएन। यो सत्यवती बजैको मन्दिरमा आइपुग्यो है, बुढी सत्यवती।
बेल्ट लाएर जाने हो।
छालाको बेल्टहरू।
अब हामी चाहिँ घुम्ने कार्यक्रम हुने सबै आएपछि अझै माथि
छ त मासतिर अब के छ के छ त्यो जङ्गल
त्यो एउटा भवन जस्तो छ माथि, त्यही हो।
पहिला पहिला यहाँको पात ट्याप्प यहाँ खस्ने बित्तिकै लान्छ भनेको यही पोखरी है।
सुन्नु भएको थियो।
ल साथीहरू फाइनली है हामी आइपुग्यौँ। अब
चराले ट्याप्प छोडेर के अरे टिपेर लान्थ्यो अरे कि खान्थ्यो अरे।
के रे
सर पहिला पहिला यो पोखरीमा पातहरू केही आयो भने
माथि बस्नु भएको कि
ट्याप्प चराले टिपेर लैहाल्थ्यो अरे कि। यस्तो कसिङ्गर हो यहाँ पस्नै दिन्थेन अरे कि। अहिले त यस्तो सबै चाउचाउ कागज पनि यहीँ छ।
फाइनली सबैजना जम्का भेट भइसक्यो।
त्यस्तै बियरको बोतल पनि देखेँ, रमाइलो लाग्यो।
खानु लाग्यो क्या
ल है मनिषा, यो अर्को ठाउँ हो।
बाबा जुन दिन भएको जस्तो हो कि म त आउँदैन होला, म यहीँ बस्छु।
अब के के हो माग्ने, छोरा माग्ने हो कि विदेश माग्ने हो कि?
हो नि त।
त
अझै कति
यहाँ त एक शब्द नै हाँस्न पाइन्न अब त। यहाँ त मन्दिर प्रवेश गरे
होइन
समातन एकछिन
लाउँदैन के।
फालिदिन्छु अहिले।
छोडिदिउँ नानी ब्याग थियो है।
बाँदरलाई त ल नि।
बाँधन धेरै माथि बस्नु भएको रहेछ हाम्रो बजै त।
हेलो
यहाँबाट हो कि यसरी एक राउन्ड हान्ने, कति राउन्ड हान्ने?
जति हान्ने हान्नु न।
एक राउन्ड हान्ने।
यहीको लागि त हानौँ न 6-7 राउन्ड।
आयो आयो पुरा फ्यामिली लिएर भन्नु
बुढी
बुढी सत्यवती बच्चै
बुढी सत्यवती बजै हामी आयो भनेर भन्नुपर्छ कि यस्तरी।
यो भक्कल पुरा भयो। अब फेरि अरू अरू चिजहरू पनि पुरा गर्दै जानु।
हेर्नु नि।
यताबाट तल होइन कि त्यहाँ घुम्ने जस्तो कि।
ए दुईवटा रहेछ नि मन्दिर हाम्रो परेवा।
अनि त्यो त्यता पनि बाल्छ होला, अब यहाँ पनि बाल्न पर्यो। कति ग्यास
ल ल हिँडौँ न, हिँडौँ पहिला हिँडौँ त।
कुण्ड जाने बाटो र
सत्यवती बजाइ कि मामा आउनु न,
हाम्रो
आउनु।
होइन कि मामा
बजाइ कि
जय
सबै पुरा भयो। भक्कल लिएर आएको छु। काम पुरा भएर यहाँ चाहिँ हो अरे कि के भन्छ
ए
बलि
फेरि फेरि पनि आइराख्ने रखिन्छ है। म त बिर्सेँ भक्कल पनि
उभि हाँस्छु फेरि।
अरू के के माग्ने हो?
म छु झन्।
माग्दा
हाँस्यो भने भर्खर पुरा हुन
सत्यवती बजाइ
ए सत्यवती बच्चै
ए सत्यवती बजै।
पासुम
भन।
कति बेला म पास हुन् बजाइ तिन फेरा फेल भयो, अब फेरि पास हुन् भन्।
अझै फलर्स बढ
यो चाहिँ यो त आकाशको पानी होला नि।
सत्यवती बजाइ मैले जे भनेको थिएँ भक्कलमा त्यो लिएर आएको छु। केही भुल भयो, केही क्षमा भयो, के अरे केही क्षमा दिनु, केही भुल भयो।
हान्छु भन्नु न
मामा नहसाउने म त हाँस्छु।
सक्नुहुन्छ घुमे घुमे गर्नु कि दिनभरि?
यहीको लागि त उहाँदेखिको आए यत्रो घन्टा
लिएर आएको छु, पुरा भएर भुल भए क्षमा गर्नुहोस्।
हामीहरूलाई भन्नु न।
हामी उहाँ कानोमाबाट आछौँ, भक्कल पुरा भएर।
कहाँ हो कहाँ हान भनेको
हामी त धेरै टाढा होइन
हो र।
त्यहाँ त।
हेलो दिप्सन के माग्ने होइन? दिप्सन माग न।
हजुरले भन्नु विदेशको यात्रा सफल होस् भन्नु।
साँच्चै पहिला होइन।
बुढी सत्यवती बजाइ कि
जय
बुढी सत्यवती बजाइ कि बुढी सत्यवती बजाइ कि
जय।
बजाइ। अब फेरि पनि मागेको पुरा गरिदिनु है। अझै पनि माथि माथि लैदिनु।
यो अङ्कलले आउनुभएछ।
मामा फेरि लास्टको एक
होइन भान्साले माग्दा साँच्चै रहेछ के आयो भनेर।
ल म माग्छु के
यही हो।
के हाँसेको होला?
फेरि।
सत्यवती बजै
सुन्नु नलागे हाँसेको त बजै।
मलाई पास बनाइदिनु।
नपढिकन
म फेरि आउनेछु हजुर टिम।
ल सत्यवती बच्चै मेरो विदेशको कार्य पुरा गरिदिनु। अर्कोचोटि आउँदा बोका लिएर आउँछु।
मैले भक्कल लिएर आएको छु।
ल मेरो पनि भकल पुरा गरिदिनु।
मेरो पनि भक्कल पुरा गरिदिनु।
केही त भन्दै भने छैनन्।
होइन, पास गराइदिनु भने।
होइन दिप्सनले।
दिप्सनले पास गर।
मेरो बुढाको भन्नु न।
अरू केही सबै केही छैन हामीलाई।
मैले पाखा ल्याउँछु।
सत्यवती बजै कि बुढी सत्यवती बजै कि
जय, जय।
रक्षा गरिदिनु है सत्यवती बजै।
रक्षा गरिदिनु सबैजनालाई सत्यवती बजै।
धेरै भरोसा छ हजुरमा।
सफल भयो भने फेरि अर्कोचोटि लिएर आउँछौँ।
सफल भयो भने फेरि अर्कोचोटि बोका लिएर आउने छु।
बोका लिएर आउने
पुरा गरिदिनु भयो सत्यवती बजै।
अङ्कल त फेरि हराउनु भयो।
ल पुरा गरिदिनु। धेरै आश विश्वास गरेर आएको छौँ।
अहिले जाँतो छोडेर सुन्नुभयो होला।
होस्, सुख शान्ति होस्।
गुमाले माग्नु भएन।
छोरा माग्नु घरले।
छोरा मात्र होइन, छोराले मात्र हुन्छ। मेरो पनि छिटो भिजा खसोस्, म पनि छिटो जापान जान पाऊँ भन। यहाँ चिच्याएर बोल्ने हो के? सत्यवती बजैले सुन्दैनन्, बहिरी हुन्, बुढी हुन्। बुढी बजै जस्तो। हेर धागो पनि नल्याएको, धागो
धागो।
अब आउँदा भकल पुरा।
यो नखोलिने होइन कि?
खोलिन्छ, खोलिन्छ, किन खोलिन्छ?
यस्तै जाने।
मन्दिरभित्र त
कानमा गएर भन्छ कि म।
कानमा होइन, चिच्याएर भन्नुपर्छ क्या आफ्नो। यहाँ त त्यस्तो त्यो शर्म मान्ने खाले होइन, हाँस्ने खाले होइन, यहाँ रिसाउने होइन मन्दिरमा आएर। यो त ऊ रहेछ कि हो कि यो यो त नसर्ने खाले रहेछ कि यो।
कि भित्र होला? भित्र धकाल्नु त बाबा, भित्र नि हुन सक्छ।
होइन होइन, यस्तै रहेछ नि, यस्तै रहेछ कि। धेरै मान्छे छिर्छ भने यस्तै बनाएको रहेछ। ठिक्क ठिक्क एउटा एउटा खुल्ने बनाएको।
सधैँको मेरो साथ रहन्जेल है।
अगरबत्ती जलाऊ भीष्म।
सलाइ खोइ त।
जलाऊ जलाऊ, मनको भाकल राखेर जलाऊ।
रक्षा गरिदिनु सत्यवती बजै।
पहिला भित्र सबै जलाएर
मागेको गरिदिनु भएको छ। म भक्कल पनि लिएर आएको छु।
एउटा जलाएर
जे बोलेको थिएँ
घर फ्यामिली सबैलाई बोकेर भन्नु।
मैले घर परिवार सम्पूर्ण बाबा मम्मी सबैजनालाई म लिएर आएको छु। अनि म जुन भक्कल मागेको थिएँ, भक्कल भनेको थिएँ, त्यो पनि लिएर आएको छु। पुरा गरिदिनु होला।
कति ल्याएको छौ सबै एकचोटि जलाउ न भित्र।
बाहिर सिक्का चढाउ।
एकै ठाउँमा खाँदैछु भ्याइयो। खोइ अगरबत्ती मलाई।
पैसा दिनु त मम्मी।
गोर्खाबाट
के भयो यहाँ? भएन ल।
भयो भयो। सत्यवती बजै हामी गयौँ है, राम्रोसँग बस्नु होला।
ल साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ। अब घरतिरको यात्रा हुन्छ। कति मिनट जति भएको छ होला भिडियो? कति जति भएको छ होला? कति बेला एन्ड गर्ने त?
देखाउनु न, यता ब्याग देखाउनु होइन नि। यस्तो दामी छ कि यस्तो दामी, गोरेकाशी फिल्मको जस्तै सुट गर्न यस्तो दामी
त्यसो नभन नि, डर लाग्छ।
तर जुका चाहिँ नलाग्दो रहेछ, भोलि पर्सि लाग्छ होला। तर हेर्नु न, रुख पनि यति बुढा बुढा खालको छ कि पहिला पहिला।
सँगै हिँड्न बसेको हिँड न एकचोटि।
फेरि नाकमै ठोक्काउन ल यतापट्टि
घुमा एउटा उसँग के अरे नन्दसँग।
बताइनु बताइन्छ ल हात ल्याउन है।
म फेरि यताबाट। ल साथीहरू, ल अब हामी हिँड्दैछौँ, घरतिरको यात्रा सुरु भयो।
दामी आयो।
सत्यवती बजाइबाट अब हामी बिदा मागेर हिँडिसकेको छौँ है। रोग व्याधि हटोस् है सत्यवती बजाइ।
इप्ले भन्नु पर्दा हुन्छ
हौ यहाँ दिन दामी आयो। होइन के भिनिराख न के भन्नु
यहाँ है यता माथि हाम्रोमा पनि फेरि के एक्लै हिँडेको र? टिकटक चलिरहेको छ है।
म चाहिँ गुल्टी ल भयो ल भयो।
यहाँ मर्छ क्या ऊ सबै के हो कि तना पनि के भएको
ल यता हेरेर भन त केही।
केही नभन्ने। अब दुःख कष्ट गरेर आयौँ तर एकदमै राम्रो
टिकटकको चाहिँ छैन भिडियो बनाउनु कस्तो राम्रो आउँथ्यो होला त।
ल ल काट है, काटौँ।
अँ भने कि फेरि हामी त यत्तिकै आयो कि
दामी आयो।
अब
ल साथीहरू, ल अब हामी सत्यवती गाडी पार्क गर्ने ठाउँमा आइपुग्यौँ।
फिल्म बनाउने बेला डह्रो हिट जान्थ्यो क्या।
अब हामी माथि लाग्छौँ है यताबाट।
त्यो डर
कता?
यता त्यो झ्यालै झ्याल भएको त्यो मैले कुहिरो आएको।
ए बुटामा उकै सबै त्यस्तै हो। अब हामी यो बाटो निस्किन्छौँ।
300सम्म लानुपर्ने के अरे यो के भयो यो हिँड्दैछ माइजू हेर्नु भएको कि नै?
हो अब अङ पुग्ने बेलामा यति उ थियो।
1 2 3 4 5 6 7 8 9 10।
ल कता गयो त्यो मान्छेहरू फेरि? यति सोलो छ के।
तर भेनाने मान्छे चाहिँ
सेकेन्डचोटि आएर कि त्यति झ्याउ लागेन, त्यति दुःख लागेन।
ठिक छ होइन?
हरू त के हो ब्याग स्याग बोकेर फेरि।
अनि यहाँ
तर टाउको दुख्दो रहेछ क्या यार।
किन
खोइ माथि भएर के हो।
मेरो इन्जिनले तानेछ, टायरहरू चाहिँ एकदम लुला भयो।
हान्नुहुन्न के
हान्दिनँ हान्नु त।
साथीहरू, हेर्नुहोस् त कहाँ टुप्पामा यो चाहिँ सेकेन्ड टाइम है। म चाहिँ
म पनि सेकेन्ड टाइम।
मामा र म त
अहिले त पुरै बनाएको छैन।
उहीँसम्म चाहिँ बनाएको रहेछ क्या। अझ पुग्ने बेलामा थिएन नि त बाटो।
ल ल
पढेर त के भयो, झ्याउ लागेर चलाउनु
गुराँसका मञ्जरी
यिनीहरूलाई पनि चामल हालिदिन्थ्यो बिचरा भोक लागेर।
अब उडाउने भाल पनि पुग्छ भर्खरै खानु।
त्यतै खान्छ अनि
त्यतै खान्छ।
मामा
मामा थाकेर बस्नु भएको अहिले।
अहिलेलाई चाहिँ
ज्वाइँले झोला बोक्नु भएको छ।
कति छ के आउँछ कति छ
यो चार भागमा एक भाग लगभग। अहिलेसम्म निद पुर्याएर नै अझै
गाडी सुते
के भन्नु छ?
के भन्नु छ?
मलाई निन्द्रा लागिरहेको छ, हिर्का हिर्का
लु त के भन, मलाई पनि देखाउ न।
के भन्दिनँ। मेरो बुढा रोक्नु है। रोड बाटोबाट पनि कता कता कोही नआउँदो रहेछ यो बेला त नि। त्यही सत्यवतीमा चाहिँ कार्तिकमा अरे, कार्तिकमा चाहिँ एकदमै मान्छेको भिड हुँदो रहेछ।
यहाँ उमा के मङ्सिर ओ त्यहाँबाट माथि हो कि, ओ त्यहाँबाट उति माथि हो, 15 मिनट।
हामी चाहिँ वैशाखको आधामा आएको खास चाहिँ।
15 मिनट घरबाट हिँड्दा त 15 मिनट भइसक्यो, अझै आइपुगेको छैन भन्नु। भाउजूले नै झोला बोकाउनु भएको साथीहरू।
दाइले दिनु
दाइ लाउनु
दाइ ल
हामी त उफ्रेको भाउजू अझै
हुन्छ
कस्तो नचुवा त्यस्तो पाइप लाग्दाखेरि लाउँदाखेरि ल
होइन, राम्रो देखेँ। सत्यवती बाफ्रो नाम सुनेको थिएँ।
Hello hi.
आउन त हाम्रोबाट त झन् कति टाढो लाग्ने रहेछ। यहाँ यता घरबाट 4.5 घन्टामा आइपुगेँ। यति
सत्यवती बजाइ कि जय भन्नु
लालु गुराँस हुँदो रहेछ, जुगा हुन्छ होला जस्तो लाग्यो मलाई। म त निन्द्रा पुर्याउँथेँ गाडीमा जुप्पो जुप्पो।
थिएन कि अहिले त कति राम्रो भएको के।
हाम्रो चाहिँ सबभन्दा अगाडि बाबा जानुभयो रे। वा बिसमा बस्नु आमामा हेर जङ्गल त
लाली गुराँस मात्रै हो, अनि एउटा यो काँडा आउने खाले।
रोक्नु बिचमा लाउनु नि हो बिचमा।
हेर न पानी, यहाँ पनि पानी पलाउने छ कि यस्तै यस्तै टाइपको।
मन ढोक्छ।
साथीहरू फाइनली म चाहिँ हिँडिसकेको छु, अब पुग्न लागिसकियो, अब धेरै छैन,
कति छ अब
अब 15 मिनट।
साथीहरू होइन, बिहा नगर्दाखेरि यता हेर्न बोल्न नि गाह्रो, बिहा भएपछि त ब्याग टाउकोमा बुढीको ब्याग बोकेर लाउनु।
हिँड न तिमी,
मम्मी हेर्नु न,
अब के गर्नु त नि, यहाँ पासो छ क्या हो क्या कसम, यस्तो हेर न त्यो भूत फिल्ममा देखाउँछ है त्यस्तै के, हेर न त्यो रुखहरू क्या।
माथि गएर देखाउँछु नि साथीहरू, सबै यस्तै रहेछ। बनमारा चाहिँ खतरा हुँदो रहेछ यहाँ।
बनमाराले बनै खायो पिर पिरले।
हेर्नु दाइले गीत आएको
साथीहरू फाइनली अब 15 मिनट छ है पुग्न।
हेर्नु, चार हात। ल हिँड्न गाह्रो भयो साथीहरू एकछिन।
ल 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 उ के हो त्यहाँ माथि हो क्या मन्दिर।
के आइपुग्यो अब?
लाइट बालेको
आजभन्दा कति 6 महिना अगाडि आएको थिएँ ठाउँमा, फेरि ठ्याक्कै आइपुगेँ कि मैले।
गाई भन्नु न टोपी लाउँछ है गाई,
हाम्रो बाबाको टोपी लाउनुहुन्थ्यो घरमा बस्दा आउँछ त फेरि।
टोपी लगाऊ है गाई।
6 महिना अगाडि आएको त्यही ठाउँमा फेरि आज आइपुग्यो साथीहरू हामी चाहिँ।
मिलनलाई डाना लाने यहीँबाट हो क्या, हेर
ड्याम यस्तो चिसो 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 झन् आइ पनि गर्दैन क्या।
यस्तो खतम आइ गर्नै मिलेको छैन मेरो, कस्तो आयो
बिचमा चाहिँ बेसरी खानेकुरा खाएर अपस भएर छेरौटी लाग्यो, त्यही पनि मन्दिर हिँडेछ।
कहिले
त्यो बिच होइन।
यहाँबाट
नाटक फेरि हेर्न दाइलाई केही भन्दैन भने बजार त के देखाउने पऱ्यो।
यता बजार देखाऊ कि बजार
रामको आमा रामकुमार श्रेष्ठ।
आइपुग्यो साथीहरू। कुन ठाउँ रे?
चलेको बजार हो नि त।
ड्याम साथीहरू।
यति सस्तो हुने कि बाबु बल्याङमा।
हामी चाहिँ यहाँ कालीगञ्जमा के अरे हाइड्रो पावर होइन, कालीगञ्ज हाइड्रो पावर चल्छ। पहिला
हाम्रो अङ्कल चाहिँ माछा हामीलाई खान मन लाग्यो भने यहीँबाट लगिदिनुहुन्छ अरे।
होइन?
छोप्न जानै भ्या छैन के। फेरि गाइज पनि भन्न पर्छ क्या।
भन्नु
हेर त पानी कस्तो हेर।
बुझ्यो होला कि पानी परेर होला कि त्यो माथिबाट धोक्दा।
होइन, उताको गुली हो, यताको नुनिलो हो क्या के हो?
अब यो निलो पानी नुनिलो छ। दाउरा रक्सी पार्ने दाउरा। ठ्याक्कै फेरि माछा भन्ने बित्तिकै रक्सी सम्झिँदैछ। आइपुग्यो।
पहिला झन् थिएन।
आमा खतरा रहेछ त्यहाँ त, जान्छ होला है यो। अङ्कल बोल्नु न।
ए ल हेलो गाइज, हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ।
ए यहीबाट झऱ्यो हामी, माथिबाट। ल त्यही ठाउँ आइपुग्यो है।
उता खिचौँ उता।
बोल्नु न।
मलाई त बरु अहिले खिचे नि हुन्छु, म छु, यो हुन्न क्या अहिले।
के त त्यहाँ त फोहोरै फोहोर छ त।
त्यो कचडा निकाल्ने ठाउँ हो नि त, लास सास निकाल्ने ठाउँ हो त्यो।
ए हो र?
त्यो बगाएर ल्याएको।
बगाएर ल्याएको कुराहरू हो के।
हामी त यसकै माथि टाउकोबाट झऱ्यो क्या हो। म आर्दिन्छु गीत नबजाउनु।
मारेको
हो यो वाला चक्को साथी हामी।
घोच्याटिदिन्छु यसलाई नि मैले।
ल ल हेर्नु नि त। बाप
अङ्कल
माउले भित्र कहिले फुट्न लाग्यो के?
हामी यही बाटो त गयो त अनि।
लाल चन्दन ल्याइदिने क्या
के रे बाबु, अहिले यो माथिपट्टि चाहिँ
भित्र कहिले फुट्न लाग्यो?
हामी बिचमा गयो त पितन छैन बिचरा। आमा काटेर
कस्तरी लोडले
बनाएको। आमा मैले त माने भयो यिनीहरूलाई त। कसरी आएको चामलमा आएर बसेको हेर्नु न फेरि। आमा नि
दुईटा हेर्नु डाइरेक्ट यहीँ भित्र आउनुभयो। सत्यवती बज्यैले मान्नु भएछ है।
एकैचोटि सरर उडेर आएको नि। ल खाऊ।
पक्कै भाल्दुम जानुहुन्न, यहीँ घुम्नुहुन्छ।
बिचमा यो अक्षतालाई जानु टिका
टिकाहरू हिँडाले
त्यो हिनालो भनेरै बनाएको क्या मैले।
यहाँ हो के मुसेको?
ल सत्यवती बज्यै रक्षा गरिदिनु है सत्यवती बज्यै।
मुसेको छ होला। यो त बाहिर राखिदिनु पर्ने होला नि।
यहाँ अझ यति हाल्नु नि त चामल सबै ठाउँमा।
ओके हेर्नु न कान्छी यहाँ
त्यो अघि नै हाल्नु। ए बिचरा कस्तो राम्रो।
ल
सट्टै आएको कि भित्र फेरि। अचम्म भयो।
भोक पनि लाग्यो, तिर्खा लाग्यो होला।
टेन्ट लिएर उस गर्न
साथीहरू,
खतरा आयो बनाउनु त यार।
सत्यवती बजै बोइरा दिएछ त, लुडाएर बोइछ।
ल मगर भाषामा नि बुझ्नुहुन्छ सत्यवती बज्यैले थाहा?
मगर होइन र सत्यवती बस्यो त
यो कार्टुनहरू त फालिदिनु पर्ने होला नि।
कार्टुन त होइन, त्यो ढोका खुलै राखिदिनु पऱ्यो, त्यो कचरा फेरि निस्कन पर्छ।
अँ बाहिर ल्याइदियो। ल
पर्दैन यहाँ झ्यालमा
झ्याल नि सिनी ठाउँ छ।
यहाँ हेर्नु त बाबा आमा कति माया लाग्छ।
ओ त्यहाँ कुनामा गएर बस्यो दुइटै। अँ
सँगै के फेरि
पूजापाठ सबै भ्याइसक्यो नि।
ल
बाबा देखाउनु जानु त।
मामा त हिँड्न तयारी भाइ।
कसरी के फेरि हेर्नु नि, यत्रो ठाउँ देखायो होइन, सट्टै यहाँ बसेको क्या
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि।
खै
त्वमेव माता सखा त्वमेव त्वमेव
हो कि त्यहाँ।
कुनामा गएर बसेको छ।
बन्धुः सखा त्वमेव त्वमेव विद्यां द्रविणं त्वमेव त्वमेव विद्यां सर्वं मम देव देव रक्षा ओम ब्रह्मा मुरारी त्रिपुन्तकारी भानु शशि शुक्ल शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुपर्वतो रक्षा भगवान्।
उफ्ती हेर्नु न सँगै नडराएको क्या फेरि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता सहित त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्यां द्रविणं त्वमेव त्वमेव विद्यां सर्वं मम देव देव।
अब एकचोटि घन्टी बजाउन पर्छ मजाले।
मैले त माने
पहिला नि कति चिच्याएको मामा भन्नु त, अहिले त केही पनि होइन नि हामी चिच्याएको।
बाबाले कस्तो मजाले जानु
ल के गरिब भयो क्या त्यो।
जानु न।
दिनु नि, झिक्नु नि त।
उगेटीले टिका।
होइन के?
तैँले कोल्टियाले झिकेर दिने।
मसँग न मैले
मैले खुजुरा ल्याएको छु।
मामा पनि त होस् नि, एक तरिकाले त भेट्न।
यो लानु नलानु त।
के फुल?
दिदी लगाएको हो नि त मामाले।
लुम्पेकको बजार है साथीहरू, लुम्पेकको बजार, ठुलो लुम्पेक हेर्न सक्नुहुन्छ। बबाल छ है डाँडामा, मिठोवाला बजार छ, मिठोवाला बजार डाँडामा। यस्तो भिड छ फेरि डाँडाको टुप्पामा बजार छ साथीहरू। देख्न सक्नुहुन्छ है। यस्तो डाँडामा मिठोवाला बजार छ र त्यहाँ मिठोवाला स्कुल पनि छ, त्यहाँ स्कुल। अब घरहरूको त तपाईँहरू नयाँ कुरा गरिहाल्नुहोस्, बबाल बबाल छ घरहरू पनि। स्कुल है स्कुल। ए र साथीहरू नजरा देख्नुहोस्, नजरा हेर्नुहोस्, नजरा। Oh my God. View हेर्न सक्नुहुन्छ है, भ्यू नजरा। ओ my God, यस्तो छ है भ्यू चाहिँ, यस्तो छ। गुल्मी है, गुल्मी, गुल्मी सत्यवती। यहाँ बस्ने छन् बेना मान्छे त। टक्क लाएर